हर्क साम्पाङलाई पनि यस्तै अभियान्ताहरूले, यस्तै यस्तै व्यक्तिहरूले चाहिँ हर्क साम्पाङलाई बिगारिसके भन्ने कुरा पनि आएको छ नि, तपाईँ के भन्नु?
त्यसले जे पाए त्यही, जसो पाए त्यसै मन परी गर्न पाउनुहुन्न। पार्टी चाहिँ विशेष गरी व्यक्ति विशेषमा गएको हुनाले मैले छोडिदिएको हो पार्टी। सिधै कुरो गर्नुपर्छ।
हर्क साम्पाङको अभियानमा हिँडिराख्नु भएको छ होइन, तपाईँ स्वतन्त्र हो भन्ने आधारहरू कसरी पेश गर्नुहुन्छ?
यस
भोलि विद्यादेवी भण्डारीले फेरि पार्टी चिरा पार्नु भयो र यतापट्टिको किता अर्को भयो भने त्यो पार्टीमा तपाईँ जानुहुन्छ?
स्वार्थको राजनीति त्यागेर, स्वार्थका नेताहरू त्यागेर, स्वार्थको सङ्गठन त्यागेर हामी मती विद्यादेवी भण्डारीले राजनीति गर्छु म, राजनीति गरेर अगाडि बढ्छु म भन्दै गर्दाखेरि झन्झन्नै पार्टी फुट्ने अवस्था पुगेको छ। भर्खर
केपीको कारणले नै एमाले सिद्धिएको होइन दाइ? हो नि,
केपी शर्मा ओलीको कारणले एमाले सकिएको यो कुरा हामीले भन्न सक्नुपर्छ, देख्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ।
हो।
किन भन्नुहुन्छ भने आज केपी शर्मा ओलीले केही नेताहरूको, केही व्यक्तिहरूको, केही त्यहाँका विज्ञहरूको मनोभावना बुझ्न सकेको भएदेखि र केपी शर्मा ओली भाठाउँ ती नेताहरूको विषय पुर्याउँदाखेरि त्यो केपी शर्मा ओलीज्यूले चाहिँ ती नेताहरूको भावना बुझ्न सक्नु भएको हुन्थ्यो भनेदेखि आज एमाले फुट्दैन थियो। आज सिसा फुटे जस्तो, सिसाको गिलास फुटे जस्तो फुटेर एमाले सकिसक्यो।
तपाईँ के भन्दै हुनुहुन्छ हौ?
सीमित दुईजना तिनजना व्यक्तिहरू मात्रै एमालेमा हुनुहुन्छ।
केपी ओली
र
जस्तो राष्ट्रवादी नेता नै छैन।
होइन नि सुन्नु, राष्ट्रवादी नेता भन्दैमा यहाँ सुन्नु,
हिजो अस्ति भर्खर सरकारले गरेको कामहरू प्रस्तुत गरेको गर्दाखेरि आजसम्म धेरै अनुदान पाएको केपी ओली
यहाँ सुन्नु, पेपरमा एउटा दुईटा मिडियामा एकजना दुईजना पत्रकार सञ्चारकर्मीज्यूहरूले बोल्दैमा राष्ट्रवादी नेता कहिले पनि बन्न सक्दैन र राष्ट्रवादी नेता हुन सक्दैन। घमण्ड, केपी शर्मा ओलीको घमण्डको कारणले आज एमाले सकिएको। आज तपाईँको चाहिँ केपी शर्मा ओलीले विषय सुन्नु भएको छ? आफ्नै पार्टीका व्यक्तिहरूको कुरा सुन्नुहुन्न उहाँले, आफ्नै नेताका कुराहरू सुन्नुहुन्न उहाँले, आफ्नै नेताले लगेका विषयहरू सुन्नुहुन्न उहाँले। एकजना दुईजना हरौटे भरौटे नेता हुँ भनाउँदाहरूको कुरा सुनेको कारणले गर्दाखेरि र सक्षम व्यक्तिहरूलाई चाहिँ पाखा लगाउने, असक्षम व्यक्तिहरूलाई चाहिँ साथमा लिएको कारणले गर्दाखेरि आज एमाले सकिएको हो। र यति मात्रै होइन, माओवादी पनि खरानी भइसकेको छ। या खुटानी नगरे पनि हुन्छ, कसैले पनि खुटा। आज माओवादीमा युवा नेताहरू कहाँ छन्? आज एमालेमा युवा नेताहरू कहाँ छन्? सबै पाखा लागिरहेका छन्, सबै बढार्दैछन्, यी बुढाहरूले बढार्दैछन्। र सुनिँदैछ हामीले विदेशमा स्विमिङ पुल, विदेशमा ब्याङ्क, विदेशमा घर, विदेशमा परिवार व्यवस्थापन गरिसकेको छ। अब नेपाली नागरिकहरूले आन्दोलन गरेर घेराबन्दी गरे भनेदेखि ठ्याक्कसँगले आफूले व्यवस्थापन गरेको ठाउँमा गएर बस्ने अरे भनेर पनि कता कता सञ्चालनहरू सुनिँदैछ। यो सत्यमा आधारित नहोस्, झुटो होस्। उहाँहरूले नेपाल र नेपालीको लागि काम गर्नुपर्छ र गफ गर्दैमा, बहानाबाजी गर्दैमा कहिले पनि राष्ट्र र जनतालाई सेवा सुविधा, राष्ट्रमा विकास र जनताले सेवा सुविधा पाउने छैनन्। उहाँहरूले सही तरिकाले काम गर्नुपर्छ। नयाँ भिजन, नयाँ योजना र एमालेमा पनि टुटेर फुटेर गएका पार्टीहरूलाई, नेताहरूलाई र एमालेबाट छुट्टिएर गएर बनाएको जुन पार्टी छ, जुन सङ्गठन छ, जुन संस्था छ, त्यसलाई पनि एक ठाउँमा ल्याउनुपर्छ। माओवादीमा पनि जुन खालको फुटेर गएका चिजहरू छन् सबैलाई जुटाएर अगाडि बढ्यो भने मात्रै यो राष्ट्रमा विकास हुनसक्छ र ती नेताहरूको पनि अस्तित्व कायम रहन सक्छ। एकजना व्यक्ति त्यो तपाईँको चाहिँ सत्ता र शक्तिको आडमा रहेर काम गर्नु हुँदैन। समग्र नेपाली नागरिकलाई, समग्र नेपालमा रहेका ती नेताहरूलाई पनि सम्मान गर्न सक्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
कसरी सम्मान गरेनन् त? अब एमालेमा राम्रो लाग्यो, तपाईँलाई राम्रो लागेका मान्छेहरू को को छुटिएर गए त?
सम्मान यस्तो छ, यहाँ सुन्नुहोस्, आज भीमराव रावलको अवस्था के भयो? कति वर्ष भयो आज भीम रावलले चाहिँ पार्टीमा चाहिँ योगदान दिनुभएको? यो मात्रै होइन, झलनाथ खनालले कति वर्ष भयो पार्टीमा चाहिँ योगदान दिनुभएको? आज माधव कुमार नेपाल कति वर्ष भयो तपाईँको चाहिँ उसमा चाहिँ एमालेमा योगदान दिनुभएको? यति मात्रै होइन, मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारीले राजनीति गर्छु म, राजनीति गरेर अगाडि बढ्छु म भन्दै गर्दाखेरि झन्झन्नै पार्टी फुट्ने अवस्था पुगेको छ भर्खर मात्रै। एउटा कुरो के छ भने यो के को कारणले गर्दाखेरि चाहिँ केपी शर्मा ओलीलाई यति खालको चाहिँ तपाईँको चाहिँ यति ठुलो घमण्ड र एउटा कुरो नमरुन्जेलसम्म प्रधानमन्त्री भइराख्नु पर्ने, नमरुन्जेलसम्म पार्टी अध्यक्ष बनिराख्नु पर्ने अरे एमालेको सिद्धान्तमा यो हो। एउटा तपाईँको चाहिँ कमसेकम पनि युवाहरूलाई पनि देश सुम्पिन अथवा पद सुम्पिन अथवा चाहिँ तपाईँहरूले जुन खालको चाहिँ देशको बागडोर सम्हालिराख्नु भएको छ त्यो बागडोर पनि सम्हाल्न सक्ने खालको क्षमता राख्नुहोस् तपाईँहरूले भन्न चाहन्छु म, र युवाहरूलाई दिनुहोस्। तपाईँहरू त पहिले तपाईँको राणा कालदेखि राजतन्त्रदेखि प्रजातन्त्र गणतन्त्र हरेक तन्त्रका तपाईँहरूसँग ज्ञान छ, विवेक छ, तपाईँहरूलाई उल्ट्याउन पनि आउँछ, पल्टाउन पनि आउँछ, षड्यन्त्र गर्न पनि आउँछ, उथलपुथल गर्न पनि आउँछ। कमसेकम ती काम गर्छौँ भन्ने नेताहरूलाई, काम गर्छौँ भन्ने पार्टीमा रहेर चाहिँ सङ्घर्ष गर्दै आउनुभएका व्यक्तिहरूलाई कमसेकम सत्ता सुम्पिनको लागि तयारी हुनुहोस् र एउटा चाहिँ अवधि छुट्याउनुपर्छ। कति वर्षसम्म पार्टी अध्यक्ष हुने, कति वर्षसम्म चाहिँ प्रधानमन्त्री हुने, कति वर्ष उमेरको हदबन्दी तपाईँहरूले तोक्नुपर्छ। तपाईँहरूको मन परी दुईजना तिनजना व्यक्तिले जे पाए त्यही, जसो पाए त्यसै मन परी गर्न पाउनुहुन्न। नेपाल र नेपाली नागरिकलाई अपमान गर्न पाउनुहुन्न। भर्खर मात्रै विदेश भ्रमण गरेर आउँदै गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्रीले ती व्यक्तिहरू कहाँ छोडेर आउनु भएको छ, कतिजना व्यक्तिहरू विदेशमा छोड्नु भएको छ, के कारणले छोड्नुभयो, किन छोड्नुभयो, यसको जवाफदेही एकदम जिम्मेदारी तरिकाले चाहिँ यसको जवाफदेहिताका साथ तपाईँहरूले यो उम्रीबुम च्यानल मिडिया हेरेर बस्दै हुनुहुन्छ, को को बस्दै हुनुहुन्छ र कसले हेरिराख्नु भएको छ, केपी शर्मा ओलीको कानमा, आँखामा र तपाईँको चाहिँ अगाडि सामने ठुलो स्क्रिनमा चाहिँ देखाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र जवाफदेहिताका साथ तपाईँहरू देश र नेपाल र नेपाली नागरिकको हितमा काम गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अब तपाईँको विद्यादेवी भण्डारीको कुरा निकाल्नुभयो, जो चाहिँ हाम्रो देशको सर्वोच्च पदमा पुगिसकेको मान्छेले राजनीतिमा आउनु किन पर्यो त?
होइन, यहाँ सुन्नु, यस्तो हो, यहाँ सुन्नुहोस्, मदन भण्डारी हुनुहुन्छ, मदन भण्डारी हुनुहुन्छ राष्ट्रमा हुनुहुन्न। त्यसले गर्दाखेरि उहाँले ठिकै छ, मदन भण्डारीको सपना म बाँचुन्जेली पुरा गर्ने चाहिँ म चाहिँ एउटा चाहिँ तय गर्छु, पुरा गर्नको लागि चाहिँ म अगाडि बढ्छु, सङ्घर्ष गर्छु, राष्ट्र र जनताको लागि म काम गर्छु भन्दै गर्दाखेरि उहाँलाई पनि अधिकार त दिने होला नि त। एउटा कुरो के छ भनेदेखि राष्ट्रपिता भइसक्नुभयो र तपाईँको चाहिँ राष्ट्रको सबैभन्दा सर्वोच्च पदमा भने बस्नुभयो, ठिक छ, त्यो हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। तर म काम गर्छु भन्दै गर्दाखेरि काम गर्न त दिने होला नि त भन्न खोजेको। जस्तै एकजना मिस्त्रीले, हेड मिस्त्रीले म बेल्चा चलाउँछु, अब हेड मिस्त्री त भइहालेँ, गरिहालेँ, म चाहिँ यत्रो वर्ष काम गरिहालेँ, तर म केही समय बेल्चाको पनि अनुभव लिन्छु है भनेर चाहिँ उहाँ बेल्चा समाउनुहुन्छ भनेदेखि ठिक छ, समाउनुहोस्, गर्नुहोस् भनेर अनुभव बटुल्न त दिने होला नि त। र उहाँको पनि केही सपना छ होला, मदन भण्डारीका सपना पुरा गर्ने केही लक्ष्यहरू छन् होला, काम गर्न दिँदा त केही बिग्रिँदैन होला नि त भन्ने मेरो भनाइ हो यसमा।
अब ठिकै छ, मदन भण्डारीका थुप्रो सपनाहरू थिए, धेरै कुराहरू थिए, राम्रा कुराहरू थिए, हामी पनि मदन भण्डारीलाई मान्छौँ, जननेता नै भन्छौँ। तर सर्वोच्च पदमा उनको श्रीमती विद्यादेवी भण्डारी पुगिसकेपछि पनि खासै मदन भण्डारीले न्याय पाएनन् नि त भन्ने हो भने आम
यो यस्तो छ हो,
सर्वसाधारणले चाहिँ बुझ्ने गरी, चित्त बुझ्ने गरी, आम सर्वसाधारणले चाहिँ महसुस गर्ने गरी उनले त कदम पनि चालिनन् नि त, फेरि चाहिँ किन त्यो आउनु पर्यो त?
हो विषय यहाँ छ, हो यस्तै समस्या यहीँ आउँछ। एउटा कुरो एकदम जटिल महत्त्वपूर्ण विषय राख्नुभयो विज्ञान सर तपाईँले। एउटा कुरो के छ भनेदेखि कुरा गर्दै जाँदाखेरि, विषय अगाडि बढाउँदै जाँदाखेरि आजसम्म विद्यादेवी भण्डारी पनि मदन भण्डारीको लागि बोल्न नसक्नु, एमालेका शीर्ष नेताहरू पनि मदन भण्डारीको बारेमा बोल्न नसक्नु, अगाडि बढ्न नसक्नु, यो विषय खानतलासी गरेर चाहिँ बाहिर ल्याउन नसक्नु, नेपालका सर्वोच्च न्यायालयहरूमा, अन्तर्राष्ट्रिय सर्वोच्च न्यायालयहरूमा यो विषय चाहिँ एकदमसँग जुन तरिकाले प्रस्तुत हुनुपर्ने थियो ती विषयहरू प्रस्तुत हुन नसक्नु, काहीँ एमाले भित्रै षड्यन्त्र भएको हो कि भन्ने कुराहरू आइरहेका छन्। र हामीले इतिहासलाई हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि हामीभन्दा अग्रज व्यक्तिहरूका भावनाहरू, ती विषयहरू सुन्दै गर्दाखेरि पनि हामीलाई विषयहरू त्यस्तै लाग्छ। र एउटा कुरो, यो विषय चाहिँ किसी षड्यन्त्रपूर्ण तरिकाले चाहिँ सुनियोजित तरिकाले चाहिँ लुकाइएको विषय हो कि, हुन त अब यो विषयमा मलाई बोल्ने अधिकार पनि छैन होला र म बोल्न पनि मसँग प्रमाणहरू पनि छैनन् चाहिँ, तर हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि कतै राजदरबार हत्याकाण्ड जस्तो चाहिँ किन यो विषयलाई पनि मदन भण्डारीका विषयहरू, राजदरबार हत्याकाण्डहरू किन राष्ट्रिय स्तरबाट चाहिँ अगाडि बढाइदिइन भन्ने खालका विषयहरू आइरहेका छन्। यो कतै पार्टीभित्रै सुनियोजित ढङ्गले मदन भण्डारीको हत्या गरिएको हो कि भन्ने आशंका छ जनतामा र हामी भाटामा पनि त्यस्तै छ। त्यसले गर्दाखेरि अब विद्यादेवी भण्डारी राजनीतिमा आउँदै गर्दाखेरि ज्यान जाओस्, धन जाओस्, उहाँको चाहिँ अस्तित्वहरू गुमोस्, उहाँका सपनाहरू गुमुन्, तर मदन भण्डारीको बारेमा उहाँले केही विषयहरू डटेर खटेर अगाडि ल्याउनुपर्छ र अगाडि बढ्नुपर्छ र यी विषयहरू सत्य तथ्य रूपमा अगाडि नबढे पनि सत्य तथ्य ल्याउनको लागि सङ्घर्ष गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
विद्यादेवी भण्डारीको यति कुरा गरिराख्दाखेरि उहाँलाई पार्टीमा आत्मसम्मानको पद नदिँदाखेरि पार्टी फुट्ने सम्मको कुरा पनि ल्याइयो होइन, यो कुरा बुझिएको छ।
हो,
भोलि विद्यादेवी भण्डारीले फेरि पार्टी चिरा पार्नु भयो र यतापट्टिको किता अर्को भयो भने त्यो पार्टीमा तपाईँ जानुहुन्छ?
होइन, यस्तो छ, कुनै पार्टीमा जाने नजाने भन्ने कुरा आउँदैन। हामीले समग्र रूपमा हेर्दाखेरि नेपालको राजनीति समग्र रूपमा हेर्दाखेरि यहाँ चाहिँ स्वार्थको राजनीति छ। म यो पार्टी त्यो पार्टी यहाँ त्यहाँ म केही पनि भन्दिनँ, चाहे नयाँ हुन् चाहे पुराना हुन् चाहे तपाईँको चाहिँ जुनसुकै हुन्, सीमित व्यक्तिहरूलाई मात्रै पालन पोषण र ती चाहिँ सीमित व्यक्तिहरूलाई मात्रै चाहिँ त्यो पार्टीमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आस्था राखिएको र ती सीमित व्यक्तिहरूलाई मात्रै पद कसैलाई जबरजस्ती जिम्मा दिएको छ, कसैलाई चाहिँ बोलाएर जिम्मा दिएको छ, कसैलाई चाहिँ तपाईँ बस्नै पर्छ गर्नै पर्छ भनिएको छ, कोही चाहिँ भिजन भएका व्यक्तिहरू पनि पाखा लगाइएको छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिमा विश्वास गरिहाल्ने खालको वातावरण चाहिँ मैले देखेको छुइनँ कुनै पनि पार्टीमा, चाहे नयाँ चाहे पुरानो।
यति
मलाई जसले गाली गर्नुहुन्छ गाली गर्नुहोस्, जसले भन्नुहुन्छ भन्नुहोस्। एमाले पनि हेरियो, काङ्ग्रेस पनि हेरियो, माओवादी पनि हेरियो, विभिन्न अरू नयाँ पार्टीहरू पनि हामीले हेर्दै आइरहेका छौँ। त्यसै कारणले अहिले विश्वास गरिहाल्ने खालको वातावरण कहीँ पनि छैन, कोहीसँग पनि छैन र कसैलाई पनि म यही हो भन्न मैले सक्ने खालको वातावरण छैन। म पनि यो चाहिँ एउटा चाहिँ बस्तीबाट सङ्घर्ष गर्दै आएको र लामो समय म विद्यार्थी कालदेखि नै यो क्षेत्रमा सङ्घर्ष गर्दै आएको व्यक्ति भएको हैसियतले, सङ्घर्ष गर्दै आएको व्यक्ति भएको हैसियतले म विद्यार्थी कालदेखि नै यो क्षेत्रमा लागि परेको व्यक्ति हो। हुनसक्छ हिजोको दिनमा कसैले मलाई नचिन्न सक्नुहुन्छ, मैले पनि कसैलाई नचिन्न सक्छु, कसैले मेरो धारणा नचिन्न सक्नुहुन्छ, मैले पनि कसैको धारणा चिन्न नसकेको हुन सक्छु। तर स्वार्थको राजनीति त्यागेर, स्वार्थका नेताहरू त्यागेर, स्वार्थको सङ्गठन त्यागेर हामी निस्वार्थ तरिकाले, निस्वार्थ भावनाले अगाडि बढ्नुपर्छ। यदि राष्ट्र र जनताको लागि काम गर्ने हो भनेदेखि हिजोदेखि आजसम्म आजको मितिसम्म काम गर्दै गर्दाखेरि विद्यार्थी कालदेखि नै म यो क्षेत्रमा लागेको मान्छे हो। विद्यार्थी कालदेखि नै यो क्षेत्र मैले टिकाइराखेको छु आजसम्म, कसैलाई बिकाएको छुइनँ र कोहीसँग बिक्ने भरिसक्छ म त्यस्तो खालको षड्यन्त्र पनि म गर्दिनँ र बिक्ने खालका कामहरू पनि म गर्दिनँ। कसैले मलाई भनेर, कसैले फकाएर, कसैले केही गरेर मलाई हुँदैन। मैले आफ्नो तरिकाको भिजन, आफ्नो तरिकाको निर्णय, आफ्नो तरिकाका विषयहरू अगाडि बढ्नुपर्छ। जनताको भावना, चाहना, जनताको आवश्यकता जुन पार्टीले, जुन सङ्गठनले, जुन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ सुनवाई हुन्छ त्यो क्षेत्रमा मैले काम गर्ने हो। म कुनै मेरो स्वार्थमा र मेरो व्यक्तिमा म हिँड्ने व्यक्ति होइन। आजसम्म यो उमेरसम्म आउँदाखेरि यो क्षेत्र मैले टिकाएँ भनेदेखि अब तपाईँको चाहिँ अरू 12-15 वर्ष टिकाउँछु कि भन्ने मैले आश गरेको छु। म कसैको आश, कसैको भरोसा, कसैको निर्णय, कसैको चाहिँ तपाईँको चाहिँ कसैले के दिन्छ र म खान पाउला, कसैले के दिन्छ र म सेवा सुविधा लिउँला भनेर म यो क्षेत्रमा लागेको व्यक्ति होइन। तपाईँले आज मात्रै होइन, हिजोको दिनदेखि उम्रीबुङ मिडियामा म बोल्दै गर्दाखेरि उम्रीबुङ मिडियाले पनि हिजोको दिनदेखि आजसम्म म यो स्टेपसम्म आउँदै गर्दाखेरि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र मूल्याङ्कन गर्न सक्नुहुन्छ। मैले हिजोको दिनदेखि गरेका क्षेत्रहरू मैले खासै बताइ नराखौँ। हिजोको दिनदेखिको जुन मेरो पद छ त्यो पदमा रहँदै गर्दाखेरि पनि मैले कुनै त्यस्ता खालका गतिविधिहरू, त्यस्ता खालका षड्यन्त्रहरू काहीँ प्रमाणित गर्नुभयो भने त्यसको जवाब दिनको लागि म तयारी हुनेछु।
ठिक छ, तपाईँ निष्कलङ्क हुनुहुन्छ, तपाईँलाई आरोप पनि छैन, केही पनि छैन, भ्रष्टाचारको कुराहरू पनि केही पनि छैन आजसम्म सुने अनुसारले होइन कुरा आइगयो। तपाईँ यति बेला दलविहीन हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, हर्क साम्पाङको अभियानमा हिँडिराख्नु भएको छ होइन? तपाईँ स्वतन्त्र हो भन्ने आधारहरू कसरी पेस गर्नुहुन्छ?
यस्तो छ, म स्वतन्त्र हो भन्ने आधारहरू चाहिँ कसरी पेस गर्न सकिन्छ भनेदेखि म जस्तै सानो विषयले नै मैले चाहिँ समाजका विषयहरू उठान गर्दै गर्दाखेरि मैले पार्टी छोडेको। यसमा मलाई कसैले कारवाही गरेको पनि होइन, कसैले दबाब दिएको पनि होइन, कसैले गरेको पनि होइन। पार्टीमा पनि मैले लामो समय काम गरेको छु। पार्टीप्रति मेरो यसमा असहमति छैन, असमझदारी छैन। पार्टीप्रति म सम्मान पनि गर्न चाहन्छु र पार्टीमा हुँदै गर्दाखेरि पनि मैले सकेसम्म बुझेसम्म राम्रै काम गरेको, तर पार्टी चाहिँ विशेष गरी व्यक्ति विशेषमा गएको हुनाले मैले छोडिदिएको हो पार्टी, सिधै कुरो गर्नु पर्दाखेरि। र म पार्टी छोडेर बसिराखेको थिएँ, त्यतिकै काम गरिराखेको थिएँ, समाजका कामहरू उठाइराखेको थिएँ, सम्बन्धित ठाउँमा पुर्याइराखेको थिएँ, मैले सकेको बुझेको काम गरिराखेको थिएँ। गर्दै गर्दाखेरि ल ठिकै छ, खानेपानीको चाहिँ कोका पहिलो खानेपानीको चाहिँ अभियान सुरु भयो। अभियान सुरु हुँदै गर्दाखेरि यो पानी हामीले पनि पिउनुपर्छ। सत्रवासी लगायत विभिन्न धरानका नागरिक दाजुभाइ दिदीबहिनीहरूले पानी पिउने चिज हो। यसमा मैले कसैको पक्ष कसैको विपक्ष रहेर काम गर्नु हुँदैन, सार्वजनिक रूपमा काम गर्नुपर्छ। सार्वजनिक विषय हो यो, खानेपानी जस्तो जटिल संवेदनशील विषय हो। कोकाको पहिलो चरणको पानी खानेपानी सुरु हुँदै गर्दाखेरि सुरु दिनमै म टोल विकास संस्थाको अध्यक्षको नेतृत्वमा चाहिँ कोकामा जाँदाखेरि 84जना चाहिँ मैले चाहिँ धरान सत्रबाट चाहिँ शुभचिन्तकजीहरू साथीभाइहरूलाई मैले लिएर जान पनि सफल भएको थिएँ। म ब्यानरसहित गएको थिएँ म। त्यसले गर्दाखेरि त्यसै त्यसै गरेर काम गर्दै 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 जाँदाखेरि पछिबाट ल ठिकै छ, स्वतन्त्रमा बसेर काम गरौँ, अब तपाईँ पनि त्यत्तिकै बसिराख्नु भएको छ, स्वतन्त्रमा बसेर चाहिँ एउटा एउटा काम गरौँ हामी भन्दै जाँदाखेरि चाहिँ हामी स्वतन्त्र भएर चाहिँ काम गर्दै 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 गएको हो। यसमा कोहीसँग मेरो सम्झौता पनि छैन, यसमा कोहीसँग मेरो चाहिँ यसमा चाहिँ एक आपसमा स्वार्थका विषयहरू पनि छैनन्। त्यो कारणले चाहिँ एउटा चाहिँ अहिले म कुनै पनि पार्टी सदस्यता नभएको हैसियतले पार्टीप्रतिको कुनै पनि मसँग चाहिँ त्यस्तो कुनै पनि परिचय पार्टीको चाहिँ एउटा चाहिँ जुन कार्ड हुन्छ त्यो नभएको हैसियतले चाहिँ म एउटा स्वतन्त्र हो भन्न मात्रै चाहेको मैले, अरू केही
आफूलाई स्वतन्त्र भनेर पेस गर्नुहुन्छ होइन?
होइन।
अब यस्तो पनि कुराहरू सुनिन्छन् बजारमा कि हर्क साम्पाङले राम्रो काम गरिरहेको छ, देश विदेशमा चर्चा छ होइन, र नमान्ने त नमान्न पाउनुहुन्छ, ठिक छ, केही छैन। तर हर्क साम्पाङलाई पनि यस्तै अभियन्ताहरूले यस्तै यस्तै व्यक्तिहरूले चाहिँ हर्क साम्पाङलाई बिगारिसके भन्ने कुरा पनि आएको छ नि, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, मैले बिगारेँ भने भोलि नि मलाई ए होइन ठिकै छ, होइन त्यो हुनसक्छ, होइन यहाँ सुन्नु न, त्यो हुनसक्छ, होइन नि यहाँ सुन्नु, मैले भने त यदि मेरो तर्फबाट त्यस्तो गल्ती छ, यदि मैले चाहिँ होइन मेरो तर्फबाट मैले काहीँ बिगार्नको लागि षड्यन्त्र रणनीति तयारी गरेको छु अथवा बिगार्नको लागि पनि मैले कुनै योजना तयारी गरेको छु भने मलाई 24 घन्टाभित्र कुनै पनि अभियानमा मलाई निषेध गराए हुन्छ।
तपाईँ नै होइन, तपाईँ नै नहुन सक्नुहुन्छ बा हुन पनि सक्नुहुन्छ। जो फेरि प्रश्न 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 फेरि तपाईँ क्लियर हुनु भएन, थोरै थोरै प्रश्न बुझ्नु भएन।
म यसमा हेर्नुहोस्, म कसैलाई बिगार्नको लागि कसैलाई फटाउनको लागि उल्टै मलाई चाहिँ पुल्ठा लगाएर 15 दिन देखिन्छ 15 दिन लुक्छ भनेर चाहिँ मलाई उल्टै म आरोप खेपिराखेको व्यक्ति हो म उल्टै। तर मेरो के छ भन्दाखेरि म अलिकति खोटाङसम्म नरनाथनालाई जोडिएको हुनाले कहीँ मेरा पारिवारिक समस्याहरू भएको हुनाले म अलिकति धरानभन्दा बाहिर बसेको अवस्थामा विभिन्न बहानाबाजीहरू मैमाथि लगाइएको छ। तर केही व्यक्तिहरूले सक्नुहुन्छ अथवा बिगार्नुहुन्छ, मेरो त्योलाई चाहिँ अब हर्क साम्पाङको टिमलाई चाहिँ सक्दै हुनुहुन्छ भन्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई छानबिन गरेर, त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर त्यस्ता जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाँडोभन्दा चाँडो के गर्नु पर्यो, त्यहाँ जिम्मेदारीबाट चाहिँ निकाल्नु पर्यो भन्न चाहन्छु म चाहिँ। तर मैले चिनेको पनि छैन, थाहा पनि छैन, जानेको पनि छैन अहिलेसम्म।
ल तपाईँ होइन अरे मानिलिउँ, त्यस्तो छैन। तर मेयर साम्पाङको अभियानमा अभियान्ता हुँ भन्नेहरू नै ब्रह्मलो गरिरहेछन् अरे के, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन उहाँहरूलाई के भन्न चाहन्छु भने मैले देखेको पनि छैन, जानेको पनि छैन, बुझेको छैन। यदि बर्मालुट गरिराख्नु भएको छ, सिद्ध्याउनको लागि तयारी गर्दै हुनुहुन्छ भनेदेखि ती व्यक्तिहरू चाहिँ को को हुन्छ भन्ने मान्छे को को हो, त्यो भन्ने मान्छेले यो यो व्यक्तिहरूले चाहिँ बर्मालुट गरिरहेको छ, यो यो व्यक्तिहरूले चाहिँ अभियान सक्न लागेको छ भनेर चाहिँ आधिकारिक व्यक्ति भएर अगाडि आउनु पर्यो र ती आधिकारिक व्यक्तिहरूले आधिकारिक व्यक्तिहरूलाई नाम लिस्ट दिनु पर्यो र ती व्यक्तिहरूलाई पहिचान गरेर त्यस्ता व्यक्तिहरूलाई बेलैमा त्यो जिम्मेदारीबाट चाहिँ निकाल्नुपर्छ भन्न चाहन्छु म चाहिँ। मेरो भनाइ चाहिँ यही हो सर, अरू मेरो भनाइ केही छैन।
हुन्छ, हस्, धन्यवाद।
हस्।